हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. मेरो न्यू भिडियो फेरि तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको नयाँ भिडियो चाहिँ एकदम स्पेसल छ है। के छ भनेर भन्नुहुन्छ भने चाहिँ फेसबुक कन्टेन्ट मोनिटाइजेसन बारेको सेटअप बारे चाहिँ तपाईँहरूलाई केही कुराहरू सेयर गर्न चाहन्छु है त। मैले भएको र मैले जानेको केही कुराहरू तपाईँलाई सेयर गर्न चाहन्छु है त। किनभने जसले फेसबुकमा काम गर्नुभएको छ सायद उहाँहरूले बुझ्नुहुन्छ होला, उहाँहरूको लागि पनि एकदम महत्त्वपूर्ण भिडियो। कृपया यो भिडियो अन्तिमसम्म हेरेर हेरिदिनु होला भन्न चाहन्छु। फेसबुकमा मोनिटाइजेसन सेटअप कसरी पाइन्छ त, कसरी आउँछ त, र फेसबुकबाट पैसा आम्दानी कसरी गर्न सकिन्छ त, म तपाईँहरूलाई छोटो मिठो एउटा सानो क्लिप तपाईँहरूलाई म राख्न चाहन्छु। किनभने मेरो कन्टेन्ट मोनिटाइजेसन सेटअप भइसकेको छ, मैले हिजो मात्रै प्राप्त गरेको। हिजो मैले फेसबुकमा यहाँ देख्न सक्नुहुन्छ, मैले फेसबुकमा सेयर पनि गरेको थिएँ है। अब यो मोनिटाइजेसन सेटअप कसरी पाउने त, कसरी पाउन सकिन्छ त, म तपाईँलाई भिडियोमा केही कुराहरू राख्न चाहन्छु। यो चाहिँ कस्तो हुन्छ भने अब तपाईँले जो अब न्यू कमर हुनुहुन्छ है, अथवा पहिलेबाट गर्नुभएको छ तर यो सम्बन्धी अनभिज्ञ हुनुहुन्छ भने तपाईँहरूले पनि सुन्नु जरुरी छ। मैले जानेको चाहिँ के भने, मैले बुझेको चाहिँ के भने, छिट्टै कतिले चाहिँ अब कति 50K, 50,000, 1 lakh भ्युजले फलोवर्स हुनेहरूले पनि पाइरहेको हुँदैन यो सेटअप चाहिँ होइन। तर कतिको चाहिँ फेरि छिट्टै, कतिको चाहिँ थोरै फलोवर्समा पनि पाउन सक्नुहुन्छ। किन कसरी चाहिँ भनेर भन्नुहुन्छ भने चाहिँ, जस्तै यो कन्टेन्ट मोनिटाइजेसन सेटअप पाउनुको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दा आफ्नो दिनमा दुई तिनवटा, दिनमा एउटा दुईवटा स्टोरी हाल्ने, फोटो, फेसबुक फोटो, भिडियो अथवा रिलहरू तपाईँले दिनमा 5-6 वटा, 8-9 वटा, 10 वटा कति सक्नुहुन्छ त्यसमा हालेको हाले गर्ने। त्यसमा तपाईँले यसलाई कन्टिन्यू गर्ने, कन्टिन्यू गर्दै लाने। फलोवर्स तपाईँको 5K, मान्छेले अहिले चाहिँ के भन्छ भने 10K followers, 10K followers भन्ने। जस्तै मलाई यहाँ हाम्रो एकजना दिदीले यहाँ म्यासेज गर्नुभएको छ, के भन्नुभएको छ भने मेरो फेसबुकको त्यो मैले सेयर गरेको त्यो कन्टेन्ट मोनिटाइजेसन सेटअप गरेको सेयर गरेको फोटो हेरेर चाहिँ मलाई एकजना दिदीले मलाई मेरो इनबक्समा यसरी म्यासेज गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ। के भन्नुहुन्छ भने तपाईँले सेटअप पाउनुभएको हो, कसरी गर्ने त बताइदिनुहोस् न भनेर भन्नुभएको छ। अनि सेटअप पाउनुको लागि चाहिँ 10K followers पुग्नु पर्दैन र भनेर पुग्नु पर्दैन भनेर उहाँले सोध्नु भएको छ। पर्दैन, यसमा चाहिँ पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने 5K फलोवर्सले पनि इनफ हुन्छ। किनभने चाहिँ तपाईँले एकदम भिडियो, फोटो, रिल्स एकदम तपाईँले चाहिँ फोटो भिडियो चाहिँ ओरिजिनल हाल्नु पऱ्यो। तपाईँले खुद जस्तै अब कन्टेन्ट बनाउनलाई जस्तै तपाईँले के नाटक गर्नै पर्दैन। तपाईँले ल एकछिनलाई म सब्जी पकाइरहेको भिडियो पनि हाल्नु, ल सब्जी पकाउँदैछु म, I'm cooking curry, I'm cooking rice भनेर तपाईँले एउटा भिडियो मात्रै हाल्नुभयो भने त्यो पनि एउटा कन्टेन्टै भयो। जस्तै अब I'm going to work भनेर एउटा क्याप्सन लेखिदिनुहोस्, स्ट्याटस लेखिदिनुहोस्, त्यो पनि एउटा कन्टेन्ट नै भयो। जस्तै अब यदि तपाईँको चाइल्डहरूसँग खेल्दै हुनुहुन्छ भने पनि I'm playing with child भनेर एउटा फोटो हाल्नुहोस्। तर यो कन्टिन्यू तपाईँले चाहिँ दिनमा 5वटा 10वटा चाहिँ गर्दै लानुहोस्, बनाउँदै लानुहोस्, बढ्दै जान्छ, फलोवर्स पनि बढ्दै जान्छ, भ्युज पनि बढ्दै जान्छ। त्यसपछि तपाईँको फेसबुकले तपाईँलाई चाहिँ एकदम निहालिरहेको हुन्छ, हेरिरहेको हुन्छ। किनभने यो मान्छे चाहिँ फेसबुकमा एक्टिभ रहेछ भनेर चाहिँ निहाल्छ उसले। जस्तै अब तपाईँको विकली च्यालेन्ज भन्ने हुन्छ, फेसबुकले तपाईँलाई विकली च्यालेन्ज दिन्छ। त्यसमा अब विकली च्यालेन्जमा तपाईँले उसले अब यतिवटा फलोवर्स बढा, यतिवटा रिल्स हाल, यतिवटा भिडियो हाल, यतिवटा फोटो हाल, यतिवटा यो के अरे स्टार गर भनेर भनेको हुन्छ। त्यो पनि तपाईँले सायद उसले भने जस्तै तपाईँले एक्लैले नसक्ने हो भने तपाईँले साथीभाइबाट पनि सहयोग लिन सक्नुहुन्छ। यो विषयमा चाहिँ तपाईँले स्टार पठाउने कुरा पनि तपाईँले साथीभाइबाट सपोर्ट लिएर तपाईँ साथीभाइ विकली च्यालेन्ज तपाईँले साथीभाइबाट पनि सेयर गरेर विकली च्यालेन्ज पुरा गर्न सक्नुहुन्छ। उसले दिएको विकली च्यालेन्जहरू चाहिँ प्रत्येक हप्ता पुरा गर्दै जाने। उहाँले फेसबुकले के मागेको हुन्छ जस्तै होइन, यतिवटा फलोवर्स बढाउने, यतिवटा रिल पोस्ट गर्ने, यतिवटा के अरे भिडियो हाल्ने, यतिवटा फोटो हाल्ने।
भनेर चाहिँ तपाईँलाई प्रत्येक दिन, प्रत्येक हप्तामा तपाईँलाई चाहिँ उसले विकली च्यालेन्ज भनेर पठाएको हुन्छ। त्यो पुरा गर्दै जानु पर्छ, पुरा गर्दै जाने, आफूले लिँदै जाने। त्यो भएपछि तपाईँले एक्ज्याक्ट चाँडै नै पाउन सक्नुहुन्छ। कन्टेन्ट मोनेटाइजेसन अहिले मेरो कन्टेन्ट मोनेटाइजेसन आइसकेको छ। सो म चाहिँ अहिले एकदम फेसबुकमा लागेर भइरहेको छु, फेसबुकमा पनि काम गर्दैछु र युट्युबमा पनि मैले काम गरि नै राखेको छु अहिले। किनभने अब हङकङमा चाहिँ कस्तो हुन्छ भने अब काम हेर्नुहोस्, काम 12 घन्टा काम गर्नुपर्छ, बिहानै 5:30 बजी उठेर कुद्नुपर्छ, अनि दिनभरि काम गर्ने हो। काम यसो काममा फुर्सद हुन्छ, तपाईँ यसो मोबाइलबाट यसो केही अब अपडेटहरू गर्ने हो, टाइमै हुँदैन हामीलाई। यदि मान्छेले फेसबुकबाट युट्युबबाट मजाले इन्कम गर्न सक्छ, तर त्यसको सही सदुपयोग गर्न सक्यो भने मान्छेले एकदम सही तरिकाले सही गर्न सक्छ। हामी चाहिँ अब 12 घन्टा काम गर्नुपर्छ, काम गरेर टाइमै हुन्न, भिडियो अपलोड गर्ने, फोटो हाल्ने गर्ने टाइमै हुन्न। यदि तपाईँहरू चाहिँ फ्री हुनुहुन्छ, जो बेरोजगार हुनुहुन्छ, जसलाई चाहिँ युट्युबबाट फेसबुकबाट यदि पैसा इन्कम गर्ने एउटा सोच एउटा के आउँछ भने तपाईँले आजैबाट सुरु गर्नुहोस्। यसमा सजिलो छ इन्कम गर्ने तरिकाहरू। सो तपाईँले आजैबाट लाग्नुहोस्, आफ्नो लक्ष्य पुरा गर्नुहोस्। यसमा तपाईँले एउटा भिडियो एडिट गर्न सिक्नुहोस् पहिला, भिडियो एडिट गरेपछि फोटोहरू हाल्न सिक्नुहोस्, गरेर तपाईँको हरेक कुराहरूमा राम्रो हुनेछ। यति भन्दै आजको भिडियो कस्तो लाग्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि फेरि म तपाईँहरूलाई मैले गरिरहेको, मैले भोगिरहेको कुराहरू, जस्तै अब युट्युबलाई कसरी ग्रो अप गर्ने, फेसबुकलाई कसरी ग्रो अप गर्ने बारे विषयमा फेरि नयाँ नयाँ कुराहरू लिएर तपाईँहरू अर्को भिडियो लिएर आउने नै छु, त आउने छु। मेरो।